आज मिति 2081 साल मङ्सिर 10 गते साना किसान विकास लघुवित्त वित्तीय संस्थाले शाखा कार्यालय अत्तरियाले आयोजना गरेको ग्रामीण उद्यम कर्जा व्यवस्थापन तालिममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। यो तालिमलाई पुनर्ताजगी तालिमको रूपमा नि लिन सकिन्छ। हामीले योभन्दा अगाडिका वर्षहरूमा नि यो तालिम लिइसकेका छौँ र यो तालिमबाट हामी थप उत्प्रेरित हुनेछौँ र थप हामी किसानहरूलाई उद्यमी बनाउनेछौँ, किसानहरूलाई समृद्धि बनाउनेछौँ भन्ने अपेक्षा लिएको छु र ढिलो नगरिकन कार्यक्रमको औपचारिक समुद्घाटनको अनुमति माग्दछु। यस तालिम कार्यक्रममा सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि साना किसान विकास लघुवित्त वित्तीय संस्थाले शाखा कार्यालय अत्तरियाका अभिभावक शाखा प्रबन्धक आदरणीय हिक्मत बहादुर बम सरलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सञ्चालक, सुदूरपश्चिम प्रदेश कृषि सहकारी सङ्घका अध्यक्ष, सहकारी अभियन्ता अग्रज व्यक्तित्व आदरणीय धर्मसिंह कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। शाखा कार्यालयका आदरणीय कृष्ण गोविन्द ढुङ्गेल सरलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यसै गरी उपस्थित हुनुभएका साना किसान कृषि सहकारी संस्थाका प्रबन्धक, कर्मचारी सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा शब्दरूपी स्वागत गरिदिनु हुनका लागि साना किसान विकास लघुवित्त वित्तीय संस्थाले शाखा कार्यालय अत्तरियाका अधिकृत कृष्ण गोविन्द ढुङ्गेल सरलाई हार्दिक अनुरोध।
विकास भन्ने नाराका साथ साना किसान कृषि सहकारी संस्थाले अर्थात् ग्रामीण उद्यम कर्जा हेर्ने कर्मचारीहरूका लागि यस 2 दिने ग्रामीण उद्यम कर्जा व्यवस्थापन तालिमको यस उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय यस शाखाका शाखा प्रबन्धकज्यू, त्यस्तै मञ्चमा आसीन नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका सञ्चालक श्री धर्मसिंह कुँवरज्यू आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ। यसै गरी यस तालिममा आफ्नो हाम्रो निमन्त्रणा स्वीकार गरेर आफ्नो अमूल्य समय खर्चेर यहाँ जुन उपस्थित हुनुभएका छ विभिन्न साना किसान कृषि सहकारी संस्था लीहरूका प्रबन्धक तथा अन्य कर्मचारी साथीहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। र यो भन्दै गर्दाखेरि जुन यो ग्रामीण उद्यम कर्जा छ, यो झन्डै हाम्रो विगत 4 वर्षदेखि यो वर्ष हामी अन्तिम वर्षमा छौँ। यो जुन पहिलो चरणको जुन कन्ट्र्याक्ट भएको छ त्यसको अन्तिम चरण यही डिसेम्बरमा सकिँदै गर्दाखेरि फेरि असारसम्म चाहिँ एक्सटेन्ड भएर हाम्रो यो वर्ष चाहिँ थप भएको छ। र यो अवधिमा झन्डै हाम्रो यस शाखाबाट झन्डै 280 परियोजनामा चाहिँ हाम्रो ग्रामीण उद्यम कर्जा लगानी भएको छ। जुनमा चाहिँ यहाँहरूको योगदान रहेको छ, यहाँहरूको जुन भूमिका रहेको छ त्यो भूमिका अतुलनीय रहेको छ। र यसमा धेरै अब यो कुरामा धेरै हामी समय खर्च नगरौँ, बाँकी कुराहरू अहिले तालिममा पनि कुरा गरिने नै छ। र यहाँहरूले जुन यो मङ्सिर महिना जुन चिसो महिना छ, चिसो महिनामा पनि आफ्नो संस्थामा रहेका कामहरूलाई थाती राख्दै हाम्रो निमन्त्रणा स्वीकार गरेर 2 दिनमा केही नयाँ कुराहरू सिकिन्छ कि भनेर यस तालिममा सहभागिता जनाउनु भएको छ। एकदम उत्साहजनक सहभागी भएको छ। यसमा म शब्दरूपी सबैलाई स्वागत गर्न चाहन्छु, सुस्वागतम भन्न चाहन्छु। र यो तालिम भव्य र सभ्य तरिकाले सम्पन्न होस्, 2 दिनको बसाइ सुखद रहोस् भन्ने पनि कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय सहकारी।
त्यसो भएको हुनाले यहाँहरूले कुनै किसिमको सङ्कोच नमानिकन एकदम निर्धक्क भएर किसानहरूलाई तालिमबाट माध्यमबाट हुन्छ कि गोष्ठी गरेर हुन्छ कि उहाँलाई कृषिमा नै हाम्रो भविष्य छ र अबका युवाहरूले कृषिलाई आधुनिकीकरण गरेर यसलाई रूपान्तरण गरेर अबको कृषिलाई हामीले व्यवसायमुखी बनाएर दिगो विकास लक्ष्यलाई हासिल गर्नुपर्ने भएको छ। त्यसो भएको हुनाले यहाँहरूको अथक प्रयास रहनेछ र यहाँहरूको लगनशीलताले सबैलाई यो उद्यमीमा किसानलाई उद्यमी बनाउनमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। यहाँहरूले समय नलिकन पुनः यहाँ सबैलाई यो उद्यमी कर्तामा सक्षम र निष्पक्ष ढङ्गले यहाँले काम गर्नुहुनेछ भन्ने कुरा आशा र विश्वास।
गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार, जय सहकारी।
धन्यवाद सर। विगत साना किसानको अभियान र विकासक्रम र हालका उपलब्धि र चुनौतीहरूबारे हामीलाई अवगत जानकारी गराएर जानुभएको छ। र अब यो समुद्घाटन सत्रको अन्त्य गरिदिनु हुन आजका सभाध्यक्ष आदरणीय शाखा प्रबन्धक हिक्मत बहादुर बम सरलाई अनुरोध गर्दै म पनि यो उद्घाटन सत्रबाट तपाईँहरू माझबाट ओझेल पर्छु। हस्त, नमस्कार, जय सहकारी।
नमस्ते तपाईँहरू सबैलाई। दुई दिने यो ग्रामीण उद्यम सम्बन्धी तालिम कार्यक्रमका चाहिँ प्रमुख अतिथिज्यूलाई म नमस्ते, एकदम धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल दिनुभएको छ। सँगसँगै हाम्रा विभिन्न सहकारीमा हाम्रा साना किसान कृषि सहकारीमा हाम्रा आरइएफ हेर्ने हाम्रो चाहिँ फोकल पर्सनहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि एकदम नमस्ते भन्न चाहन्छु। र पाल दिनुभयोहरूभन्दा पनि यो पौष मङ्सिर पौष चाहिँ यो साधारण सभाको एकदमै चटारो हुने समय लगायत अन्यका जस्तै तिहारहरू सिद्धिएर चाहिँ अलिकति बिजनेस पनि ग्रोथमा लाग्नु भएको छ होला हजुरहरू। त्यसका बावजुद पनि आउनु भएको छ, एकदम स्वागत गर्न चाहे शाखा कार्यालय अत्तरियाको तर्फबाट, मेरो परिवारको तर्फबाट। र एकछिनमा अब अरू कार्यक्रम त यहाँ अब सुरु नै हुन्छ है। मैले एकदमै धन्यवाद दिन चाहे हजुरहरूलाई। र अब यो दुई दिने कार्यक्रमको महत्त्वपूर्ण कुरा के भने अब आज र भोलि दुई दिनको कार्यक्रममा चाहिँ यहाँ बसिसकेपछि हजुरहरूले केही न केही चाहिँ नि सिकेर जानुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। सायद यसमा धेरै सहभागीज्यूहरू चाहिँ नि पहिला पनि।
सहप्रबन्धक रहेछ।
दिलबहादुर तामाङ हो। उहाँ चाहिँ साना किसान कालिका पुनर्वासमा
त्यही भएर मैले 1 2 भनेर खोज्नु लागेको, त्यही भएर हो कि सर। यो यिनीहरूलाई एका ठाउँमा बसाल्ने
पशु प्राविधिकमा कार्यरत हुनुहुन्छ। र हाम्रो प्रश्न चाहिँ छ, मैले सोध्नुपर्ने प्रश्न, ग्रामीण उद्यम कर्जा आरएफ लगानी गर्न तयार गरिने व्यावसायिक योजना बमोजिम स्थिर।
हो हो हो, त्यहाँबाट पढ्नु पढ्नु तपाईँ पढेर जानु।
स्थिर कति?
स्थिर मात्रै छ सर।
यस्तो
लागतको कति प्रतिशतसम्म चाहिँ स्थिर कर्जा लाइन गर्न सकिन्छ, के हो कर्जामा चाहिँ लगानी गर्न सकिन्छ भनेर क्वेसन रहेको छ। अनि हाम्रो क्वेसनको उत्तर चाहिँ त्यसमा चाहिँ हामीले 70%।
होइन,
स्थिर लागत 70 हो र
डिस्ट्रिक्ट भ्यालुको 70 हो, डिस्ट्रिक्ट भ्यालुको 70 हो। बढीमा
कति प्रतिशत बढीमा?
त्यसमा के
ल सरले
अधिकतम 50, अधिकतम
कर्जा कति दिन?
समयावधि कति वर्ष हुन्छ भनेर छ। यसमा चाहिँ उत्तर म्याडमले नै भन्नुहुन्छ।
यसको चाहिँ अधिकतम 5 वर्षको समय हुन्छ यसको ग्रामीण उद्यम कर्जाको। मेरो साथीको नाम चाहिँ चन्द्र कुँवर, दैजी कञ्चनपुर, शाखा प्रबन्धक हुनुहुन्छ। यति।
धन्यवाद। मसँग चाहिँ साथीको रूपमा चाहिँ हुनुहुन्छ अमृता कुमारी चौधरी, राधाकृष्ण साना किसान कृषि सहकारी संस्था लिमिटेड दुर्गौली। उहाँ चाहिँ सहायक प्रबन्धक हुनुहुँदो रहेछ। स्थापना कालदेखि नै उहाँ त्यो संस्थामा काम गर्दै हुनुहुन्छ भने उहाँको घर चाहिँ जानकी गाउँपालिका 3 भगतपुर दुर्गौलीमा रहेको छ। हस्, धन्यवाद।
सबिना साईजी अगाडि आइदिनु होला। क्वेसन पढ्नु। हाम्रो क्वेसन नम्बर 13 परेको थियो, जसमा ग्रामीण उद्यम कर्जा आरइएफ लगानी गर्न तयार गरिने व्यावसायिक योजना बमोजिम लगानीमा प्रतिफल अनुपात कम्तीमा कति हुनुपर्छ भन्ने थियो। यसको जवाब
1.5 भन्दा बढी अनुपात कम्तीमा 1.5 भन्दा बढी हुनुपर्ने ग्रामीण उद्यम कर्जाको लगानी।
ल हवस्, अब मेरो साथी रहेका छन् सबिना शाही, साना किसान बलियाका नगद सहायक रहेका छन्। धन्यवाद।
धन्यवाद। मेरो साथीको नाम विक्रम खड्का, सहायक प्रबन्धक, साना किसान रहेको चितुवा बिठुवा।
यो एन्सर अलिकति गलत हो कि के थियो क्वेसन के थियो?
प्रतिशत थियो कि प्रतिफल थियो?
प्रतिफल भनेको आरओ
रेट अफ रिटर्न त 1.5 होइन, 15% भयो।
15% त 1.5 लेखिदिनु हजुर।
1.5% त
ल।
रेट अफ रिटर्न भनेको त्यो प्रोजेक्टमा रेट अफ रिटर्न भनेको 15%, मिनिमम 15% चाहिँ हुनुपर्छ है।
15% परेको छ। प्रश्न नम्बर प्रश्न यस प्रकार छ, ग्रामीण उद्यम कर्जा कुन उद्देश्यमा लगानी गर्न मिल्छ? म बेलडाँडी साना किसान कृषि सहकारी संस्था लिमिटेडका सहायक प्रबन्धक सन्तोषी राणा मेरो साथी हुनुहुन्छ, उहाँले यसको उत्तर दिनुहुन्छ।
धन्यवाद। मेरो साथीको नाम चाहिँ दिपेन्द्र राणा, दोधा साना किसान कृषि सहकारी संस्था लिमिटेडको सहायक हुनुहुन्छ, कार्यालय सहायक। अनि हाम्रो ग्रामीण उद्यम कर्जा आरएफ कुन उद्देश्यमा लगानी गर्न मिल्छ भनेर क्वेसन रहेको छ। अनि हाम्रो कुखुरा पालन, उखु खेती, गाई भैँसी, बाख्रा, तरकारी उद्देश्यमा लगानी गर्न मिल्छ। धन्यवाद।
मेरो नाम दिपेन्द्र प्रसाद पाण्डे, आधुनिक साना किसान कृषि सहकारी संस्था पलपुरको प्रबन्धक। मलाई प्रश्न परेको छ, व्यक्तिगत ग्रामीण उद्यम कर्जा प्रति संस्था कतिवटा परियोजनासम्म लगानी गर्न सकिन्छ भनेर प्रश्न रहेको छ, जसमा उत्तर रहेको छ 30वटासम्म परियोजनासम्म लगानी गर्न सकिन्छ।
कति छ?
मेरो नाम गणेश चौधरी, कोबेरा साना किसान कृषि सहकारी संस्था लिमिटेड। सो लगानी कम्तीमा कति प्रतिशत हुनुपर्ने अनिवार्य छ?
कति छ?
कति वर्ष ग्रेस अवधि हुन्छ भनेर। यसको ग्रेस अवधि 5 वर्षसम्म हुन्छ र तपाईँको वर्ष वर्षमा हाम्रो नवीकरण गर्न सकिन्छ। र मेरो साथीको नाम रहेछ राम जानकी राणा, पद सहप्रबन्धक, साना किसान कृषि सहकारी संस्था कृष्णपुर।
म्याम, अलिकति रङ बुझायो भने वर्ष 5 वर्ष भनेको ग्रेस अवधि कति भन्नु?
ग्रेस
कुन नम्बर थियो तपाईँको?
ग्रेस अवधि त
क्वेसन नम्बर कति भन्नु?
15 महिना 16 महिना होइन।
जस्तो ग्रेस अवधि चाहिँ अलिकति रङ भयो। ग्रामीण उद्यम कर्जा आरइएफ अन्तर्गत संस्थागत स्थिर कर्जामा
संस्थागतको 2 वर्ष ग्रेस पिरियड है।
संस्थागत स्थिर कर्जामा अवधि भनेको संस्थागत बढी छ, व्यक्तिगतको 5 वर्ष, संस्थागतको 7 वर्ष,
7 वर्ष हुने भयो, 2 वर्ष ग्रेस पिरियड हुने भयो।
7 वर्ष, यसमा 2 वर्ष ग्रेस पिरियड छ। यो तपाईँको संस्थागत छ, व्यक्तिगत होइन।
महिला साना किसान कृषि सहकारी संस्थाले झलालीको सहायक कर्मचारी। मेरो क्वेसन 9 छ, म यसमा एक्लै छु। व्यक्तिगत ग्रामीण उद्यम कर्जा आरइएफको ग्रेस अवधि पश्चात कति किस्तामा रकम भुक्तानी गरिसक्नुपर्छ? यसको आन्सर छ 16 किस्तामा।
उता अर्को होला, पढ्नु न योभन्दा अगाडि 10 नम्बर पढ्नु पर्यो, 10 नम्बर
कैलालीको फिल्ड सहायक हुनुहुन्छ। उहाँको घर चाहिँ लम्कीचुहा नगरपालिका वार्ड नम्बर रहेको छ।
10 नम्बर अर्को को छ तपाईँको?
हाम्रो ग्रामीण उद्यम कर्जाको आरएफ अन्तर्गत व्यक्तिगत स्थिर कर्जा कति वर्ष ग्रेड अवधि हुन्छ भन्ने थियो।
उ त्यहाँ माग्नु, लिस्ट उता माग्नु।
मलाई एक आरएफ कर्जाको स्थिर कर्जामा 1 वर्ष ग्रेड अवधि हुन्छ।
रहेको छ माधुरी नाथ गिरी, उहाँ पिपलाडी साना किसान कृषि सहकारी संस्था पिपलाडी पद प्रबन्धक, घर शुक्ला फाँटा नगरपालिका 5 वन समिति।
हाम्रो प्रश्न चाहिँ ग्रामीण उद्यम कर्जा आरएफ लगानी गर्न तयार गरिने व्यावसायिक योजना बमोजिम ऋण सेवा कभरेज अनुसार कतिसम्म, कम्तीमा कतिसम्म हुनुपर्छ भनेर चाहिँ यसको 1.25 उत्तर चाहिँ। अनि यो प्रश्न चाहिँ मेरो साथी निर्मला चौधरी, साना किसान कृषि सहकारी संस्था भटनी कैलालीको प्रबन्धक।
सबैलाई नमस्कार। जेनिसा बोहरा, साना किसान कृषि सहकारी संस्थाको प्रबन्धक, गोर्धरा चाँदनी 4 चाँदनी कञ्चनपुरका मेरो साथी पर्नुभएको थियो। उहाँको प्रश्न थियो, डेब्ट सर्भिस कभरेज रेसियो कम्तीमा कति प्रतिशत हुनुपर्छ भनेर।
1.5 कम्तीमा 1.5% चाहिँ डेट सर्भिस कभरेज रेसियो हुनुपर्छ है, 1.5।
ल हुन्छ, ल म्याडम तपाईँ।
मेरो नाम सविता कुमारी चौधरी, रामारोशन साना किसान कृषि सहकारी संस्थाको प्रबन्धक। मेरो प्रश्न छ, ग्रामीण उद्यम कर्जा परियोजनाको पुरा रूप के हो भनेर प्रश्न रहेछ। यसको उत्तर चाहिँ rural inter project financing project रहेछ। धन्यवाद।
नमस्ते, म चाहिँ एक्लै नै परेको रहेछ, ठिकै छ। मेरो नाम चाहिँ वीरबहादुर धामी। म साना किसान कृषि सहकारी त्रिभुवन बस्तीको चाहिँ पशु प्राविधिक, जुन तपाईँको पुनर्वास नगरपालिका वडा नम्बर 5 मा अवस्थित छ र मेरो बसोबास पनि पुनर्वास नगरपालिका वडा नम्बर 5 मा नै रहेको छ। मलाई क्वेसन चाहिँ तपाईँको अधिकतम समय अवधि कति वर्ष हुन्छ संस्थागत ग्रामीण उद्यम कर्जाको भनेको छ, जुन 5 वर्षको रहेको छ। हस्, धन्यवाद।
संस्थागतको 5 वर्ष, 7 वर्ष है, संस्थागतको चाहिँ 7 वर्ष।
ग्रामीण उद्यम कर्जाको व्यक्तिगत परियोजना अन्तर्गत ऋण सीमा कति हो भनेर व्यक्तिगत परियोजनामा चाहिँ 50 लाखसम्म ऋण लगानी गर्न मिल्छ। अनि हजुर 5 लाखदेखि 50 लाखसम्म। संस्थामा सोधेको छैन। मेरो साथीको नाम चाहिँ जोशी, जानकी गाउँपालिका वडा नम्बर 2 बडरिया। संस्थाको नाम चाहिँ कालिका साना किसान कृषि सहकारी संस्थाले मुनुवा।
मेरो साथीको नाम चाहिँ पार्वती कुमारी बोगटी, मनोकामना साना किसान कृषि सहकारी संस्थाले पथरैया, उहाँ चाहिँ संस्थाको प्रबन्धक। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। हाम्रो 15 नम्बर प्रश्न रहेको छ, ग्रामीण उद्यम कर्जा कुन उमेर सदस्यलाई लगानी गर्न सकिन्छ? यसको उत्तर रहेछ 18 वर्षदेखि 60 वर्षसम्मलाई। अनि मेरो साथीको नाम चाहिँ मन्जु पन्त, संस्था मिलन साना किसान कृषि सहकारी संस्था लिमिटेड। उहाँ चाहिँ सहायक प्रबन्धक हुनुहुन्छ। उहाँको ठेगाना चाहिँ भीमदत्त नगरपालिका 6 रहेको छ।
मेरो साथीको नाम चाहिँ विशाल चौधरी, संस्थाको नाम चाहिँ हसुलिया साना किसान कृषि सहकारी संस्था लिमिटेड, पद चाहिँ उहाँको सहायक प्रबन्धक, ठेगाना चाहिँ कैलाली गाउँपालिका 5।
नमस्कार। यो 11 नम्बर प्रश्न, ग्रामीण उद्यम कर्जा आरएफ लगानी गर्न तयार गरिने व्यावसायिक योजना बमोजिम सदस्यको भन्ने यति छ, त्योभन्दा अगाडि के थाहा भएन, त्यही भएर यसलाई साथी क्वेसन दियो सर। 11 नम्बर साथी पनि कोही भेटिनु भएन। नम्बर 1।
ग्रामीण उद्यम कर्जा आरएफ लगानी गर्न तयार गर्ने व्यावसायिक योजना बमोजिम सदस्यको सो लगानी, सदस्यको सो लगानी कम्तीमा कति प्रतिशत हुनुपर्ने अनिवार्य छ?
सदस्यको सो लगानी भन्नु भने त्यसको चाहिँ 30% सदस्य सो लगानी हुनुपर्नेछ। र मेरो साथीको नाम सोनिया साउद, स्वस्तिक साना किसान कृषि सहकारी संस्था लिमिटेड, धनसीपुरको प्रबन्धक।
सम्पूर्णलाई नमस्ते। उहाँको नाम चाहिँ रोजबहादुर कठायत, बाउनिया साना किसान कृषि सहकारी संस्था लिमिटेड बरखुरिया। धन्यवाद।
सबैमा नमस्कार। हाम्रो ग्रुप 10मा परेको छ, संस्थागत ग्रामीण उद्यम कर्जा आरएफको ग्रेस अवधि पश्चात कति किस्तामा रकम भुक्तानी गरिसक्नुपर्छ? उहाँको जवाब हाम्रो साथीले दिनुहुन्छ।
सम्पूर्णमा नमस्कार। उहाँको क्वेसनको एन्सर रहेको छ 30 किस्तामा, 30 किस्तामा चाहिँ भुक्तानी गरिसक्नुपर्छ भनेर छ। उहाँको नाम चाहिँ गोविन्द।
धन्यवाद। त्यसै गरी हाम्रो साथीको परिचयमा दिन गइरहेको छु। सिमाना साना किसान कृषि सहकारी संस्थाले पुनर्वास नगरपालिका, पशु प्राविधिक अजय चौधरी। धन्यवाद।
धन्यवाद सरलाई र यो मौकाको लागि पनि।
म थोरै केही कुरा यही हलबाट सिकेर आज यही हलमा चाहिँ थोरै कुराहरू यहाँ जानकारी गर्छु र केही कुराहरू मनमा लाग्यो भने यहाँहरूले चाहिँ सोध्न सक्नुहुनेछ। र अब मैले ढिलो नगरी सुरुवात गर्न चाहन्छु र सुरुवातमा थोरै एउटा यो के हो चिन्नुहोस् भनेको छ है। यसपछि यहाँ केही चिज देखिन्छ, हजुरहरूले राम्रोसँग हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला है। यो के रहेछ हामीले यसो एकचोटि सत्र हेर्दाखेरि मजाले हेर्नुहोस् है, के चाहिँ रहेछ यो। ल अब कतिजनाले चाहिँ हेर्न भ्याउनु भयो र कतिजनाले चाहिँ चिन्न भ्याउनु भयो। कसैले मलाई चाहिँ भनिदिनु पर्यो कि यो के चाहिँ रहेछ। ल एकजना सरले चाहिँ घोडा भन्नुभएको छ, त्यस्तै अरू नजिकको मान्छे चाहिँ घोडा देख्नुभयो, अलि टाढाको मान्छे चाहिँ के चाहिँ देख्नुभयो? ल भ्यागुता। त्यो बाहेक पनि घुमेको चाहिँ देख्नुभयो सरले। के चिज चाहिँ घुमेको देख्नुभयो भन्नुभयो? के चिज देख्नुभयो सरले चाहिँ घुमिएको चाहिँ? ल घोडा देख्ने कतिजना हुनुहुन्छ खोइ हात माथि गरिदिनु न एकैछिन। एकजना मात्रै, बाँकी भ्यागुता देख्ने कसै कसैले चाहिँ केही पनि देख्नु भएन जस्तो गर्नुभयो के है। ल यो के रहेछ त हेरौँ न त है, के रहेछ त यो? घोडा नै हो। अब चाहिँ के जस्तो देखिन्छ यो? हो। ल यो हामीले देखेको कुरा जहाँसम्म लाग्छ सबैको नजरमा सबै कुरा सही होला है। यसलाई चाहिँ थोरै मैले यो किन देखाएको भन्नुहुन्छ भने सुरुमा आउँदाखेरि सदस्यहरू पुरै तयारीको साथमा चाहिँ आउनुहुन्न जस्तो लाग्छ है। कुनै पनि सदस्य कसैले बङ्गुर पालन गरिराखेको छ भने म बङ्गुर पालन गर्छु, मलाई यति रुपियाँ चाहियो भन्छ क्या। त्यतिखेर हामीले पनि अब कसरी जाने भनेपछि यो घोडा घुमे जस्तै हो कि घोडामा हो कि यो बङ्गुरमा हो कि 10वटा बङ्गुर पालनलाई बनाउने हो कि, अब यो हामीले पनि गरिराखेकै हो, मैले पनि गरिराखेकै हो। सदस्यले चाहिँ यति पाल्छु भन्छ अनि यति रुपियाँ चाहिँ चाहियो भन्ने हुन्छ होइन। 5वटा भैँसी पाल्छु भने 20 लाख चाहिँ मलाई चाहिएकै छ भन्छ। अब 5वटाले त हुँदैन, त्यही भएर 20वटा 10वटा चाहिँ पाल्नु पर्यो 20 लाख ऋणलाई चाहिँ धान्नको लागि भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यो कन्भिन्स गरेर, अब कन्भिन्स गरेर ऋण लगानी हुन्छ। उसले चाहिँ मैले त 5 पाल्छु भनेको थिएँ पहिले नै।